एकचोटि ब्रेनमा, दिमागमा भएका नसाहरू डेथ भइसकेपछि, ड्यामेज भइसकेपछि त्यसले केही न कुनै न कुनै रूपले चाहिँ बिरामीलाई पछि समय असर गरिरहने रहन्छ। त्यही भएर हामीले त्यसलाई हुन नदिनलाई हेमोरेज, जुन ब्रेन हेमोरेज हामीले भन्छौँ, जसमा चाहिँ ब्लड प्रेसर बढी भएर फुट्ने या चाहिँ रगत धेरै पातलो भएर ब्लिडिङ हुने, त्यस्तो केसमा चाहिँ ब्लड प्रेसर कन्ट्रोल एकदमै इम्पोर्टेन्ट छ। ब्लड प्रेसर कन्ट्रोल भन्दै गर्दाखेरि चाहिँ जुन मुटुको डाक्टरहरूले जुन सल्लाह दिने गर्नुहुन्छ, यो तपाईँको शरीरमा चाहिँ बोसो नजमोस्, तपाईँको चाहिँ नियमित व्यायाम गर्नुहोस्, तपाईँ समय समयमा औषधिको सही मात्रा सही टाइममा सेवन गर्नुहोस्, यी चिजहरू सबैका लागि नै हुन्। यो ब्रेनको लागि अलग्गै केही गर्नुपर्छ भने तिनै चिजहरू हामीले फलो गऱ्यौँ भने पनि प्रेसरलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने धेरै मात्रामा ब्रेन हेमरेज हामी रोक्न सक्छौँ। र अर्को कुरा, हाम्रो जुन ब्लक हुने, नसा ब्लक भएर हुने इस्केमिक स्ट्रोक भन्छौँ हामीले, त्यसमा त समयमा डायग्नोसिस गर्नु एकदम इम्पोर्टेन्ट छ। त्यही भएर हामीले चाहिँ भन्ने पनि गरेका छौँ, बी फास्ट भन्छौँ क्या, FAST fast भन्छौँ।
हजुर
एफबाट चाहिँ फेस, मुख अलि बाङ्गो भयो भने होइन, अनि ए भनेको चाहिँ अलिकति आर्म्सहरू, हातहरू चाहिँ प्यारालाइसिस भयो जस्तो भयो भने, एसबाट स्पिच होइन, बोली लरबरियो भने, तपाईँको चाहिँ टी भनेको टाइममै जाने। यति भयो भने हामी टाइममै डाक्टर कहाँ गयौँ भने, सही ठाउँमा गयौँ भने, त्यो उपचार प्रविधि हामीले अपनाउन पायौँ भने त्यो राम्रो। अब त्योभन्दा अगाडि नै रोक्नलाई त अघि भने जस्तै व्यायाम, blood pressure control, sugar control, cholesterol control, smoking कम गर्ने, यी सब चिजहरू चाहिँ कमन चिज नै हुन्। यसको लागि स्पेसिफिक या यही चिज नै गर्नुपर्छ भन्ने छैन, समग्रमा चाहिँ स्वस्थ हुनु चाहिँ जरुरी। टाइम is brain भनेको जति यो स्ट्रोकमा जति ढिलो ढिलो गर्यो त्यति ब्रेनका सेल्सहरू, कोशिकाहरू ड्यामेज हुँदै जान्छन्। त्यो हुँदै गएपछि हामीले चाहिँ उपचार गरेर पनि त्यो रिजल्ट दिन नसक्ने हुनाले सो अचानक कसैको एक भाग चाहिँ चल्न छोड्यो, कमजोर भयो या झमझम गर्यो, तपाईँको एकपट्टिको मुख बाङ्गो भयो भने चाहिँ या मान्छे आवाजमा चाहिँ समस्या भयो भने अब यो चाहिँ पक्षघात हो कि भनेर हामीले शङ्का गर्नुपर्छ। पक्षघात दुई किसिमका हुन्छन्, एउटा चाहिँ ब्रेन ह्यामरेज हुन्छ जसमा चाहिँ नसा फुट्छ, अर्को पक्षघात चाहिँ दिमागभित्रको रगतको नसा ब्लक भएर त्यहाँ रगत नपुगेर हुन्छ। त्यो रगत नपुगेर हुने पक्षघातमा चाहिँ अहिले मेडिकल साइन्सले छलाङ नै मारेको छ।
हजुर
के छलाङ मारेको छ भने समयमै बिरामी अस्पताल हामीले पुर्याउन सकियो भने केही औषधिहरू, नसा खोल्ने औषधि हुन्छन्, त्यो दिएर पनि नसा खोल्न सकिन्छ र बिरामीले, कतिपय बिरामीलाई जस्ताको तस्तै पनि बनाउन सकिन्छ। र त्यो भएन भने हामीले तार लगेर, तार हालेर त्यो जुन ठाउँमा ब्लक भएको छ, जसरी हामीले मुटुमा गरिन्छ नि, मुटुमा चाहिँ तार हालेर एन्जियोग्राफी गरिन्छ, एन्जियोग्राफी गरेर एन्जियोप्लास्टी गरिन्छ।
हजुर।
त्यसै गरी दिमागमा पनि पक्षघात भएका बिरामीहरूलाई त्यो जुन क्लटले ब्लक गरेको छ त्यो ब्लकलाई खोलेर त्यहाँ रगत सञ्चालन गराएर जस्ताको तस्तै बनाउन सकिन्छ धेरैजनालाई। तर त्यो समयको सीमा छ, त्यसमा अलिकति खर्च अलि बढी छ, तर तक्निक टेक्नोलोजी नेपालको ठाउँ ठाउँमा यो उपलब्ध छ, हाम्रो शिक्षण अस्पतालमा पनि उपलब्ध छ र धेरैले त्यसको युज पनि गरिरहनु भएको छ र बिरामीहरूलाई हामीले राम्रो सर्भिस दिन पाइरहेको छ। त्यस्तै दिमाग पनि दुई भाग हुन्छ, एउटा दाहिने भाग र एउटा देब्रे भाग। देब्रे भागको दिमागले हाम्रो दाहिनेपट्टिको शरीरलाई नियन्त्रण गर्छ, दाहिने भागको दिमागले देब्रे भागको चाहिँ शरीरलाई नियन्त्रण गर्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यो श्रृङ्खला नयाँ वर्ष 2083 को पहिलो श्रृङ्खला हो। तसर्थ हाम्रा सम्पूर्ण आदरणीय श्रोताहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति मिलोस्, हार्दिक मङ्गलमय शुभकामना। आज हामी न्युरोको विषयमा कुराकानी गर्नेछौँ। न्युरोका कारणले धेरै मानिसहरूले दुःख पाइरहनु भएको छ। अझ हामी पक्षघात, हृदयघात जस्ता कुराहरू सुन्ने गर्छौँ। यो नसासँग सम्बन्धित विषय हो। हृदयघात भन्नाले हामी मुटुसँग जोडिएर कुराकानी गर्छौँ भने पक्षघात भन्नाले हामी विशेष गरी टाउकोसँग जोडिएर कुराकानी गर्छौँ। तैपनि नसाजन्य समस्या के कस्ता हुन्छन्, आज हामी नसा र नसाजन्य समस्याहरू र त्यसमा पनि न्युरो सर्जन भनेको के हो अथवा न्युरो सर्जरीभित्र के के विषयवस्तु पर्छन्, हामी त्यस विषयलाई खोदल्ने प्रयास गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ न्युरो सर्जन अथवा नसा सम्बन्धी रोग विशेषज्ञ प्राध्यापक डाक्टर गोपाल सेडाई। उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा न्युरो सर्जरी विभागको प्रमुख समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद पूर्ण सर। समस्त श्रोता दर्शकहरूलाई मेरो तर्फबाट पनि नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त।
नसा र नसाजन्य समस्याहरूका बारेमा आज कुराकानी गर्नेछौँ।
हजुर सर।
अब यो नसा अथवा न्युरो भनेको के हो, यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
नसा भन्नाले चाहिँ हामी समस्त सबैजनाले बुझ्ने भाषामा भन्नुपर्दाखेरि दिमाग हुन्छ हाम्रो। दिमागले चाहिँ शरीरको विभिन्न भागहरूलाई चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। त्यो नियन्त्रण गर्ने क्रममा दिमागले त्यहाँबाट चाहिँ कुनै नसाहरू, बिजुलीका तारहरू भए जस्तै त्यो नसाहरूबाट मेरुदण्डमा जान्छन्। त्यसै गरी त्यहाँबाट चाहिँ हातमा, खुट्टामा, शरीरको अनेक हरेक भागमा चाहिँ नसाहरू पुगेकै हुनुपर्छ। सो ती तारहरू जसले चाहिँ हाम्रो शरीरको अन्य भागबाट दिमागतिर लाने एक किसिमको नसा हुन्छन्, दिमागबाट चाहिँ त्यसलाई सञ्चालन, त्यसलाई चाहिँ कन्ट्रोल गर्न जाने अरू नसा हुन्छन्, तिनलाई नै हामी नसा भनेर बुझ्दछौँ।
हजुर, अब न्युरो सर्जन भनेर, न्युरो मेडिसिन भनेर हामी धेरै नाम सुन्छौँ, यसबारेमा अलिकति छलफल गरौँला विस्तारमा। सबभन्दा पहिला अब धेरैजनाको ब्रेन हेर्नुभयो, किनभने अब अहिले हामी यो नसा सम्बन्धी, टाउको सम्बन्धी कुराकानी गरेपछि यहाँ न्युरो सर्जन हुनुभएको हुनाले धेरैजनाको ब्रेन अथवा टाउको हेर्नुभयो, यो टाउको चिरफार पनि गर्नुभयो होइन?
हजुर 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 हजुर
यो टाउको चाहिँ कस्तो हुँदो रहेछ वास्तवमा? यो विश्व जगतलाई नै चलाउने होइन, मानिसलाई गाइड दिने, अहिले भन्नुभयो नि नियन्त्रण पनि यसैले गर्छ र सन्देश पनि यसैले दिन्छ।
हो हो हजुर।
आम मानिसलाई परिचालन गर्ने यो टाउको बनोट कस्तो हुँदो रहेछ डाक्टर साहब?
टाउको बनोट चाहिँ कस्तो हुन्छ भने बाहिरबाट हामीले हेर्दाखेरि पनि देखिन्छ, छालाले कभर भएको हुन्छ, कपाल हुन्छ, कसैको हुँदैन। अनि त्यसभित्र चाहिँ एउटा झिल्ली हुन्छ जसले चाहिँ दिमागलाई चाहिँ छोपेर राखेको हुन्छ। किनभने यसलाई छोप्नु एकदमै जरुरत छ। जुन जुन चिज चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण हुन्छ तिनलाई हामीले घरमा पनि त एकदम छोपेर लुकाएर राख्छौँ नि त। त्यसै गरी हड्डीले चारैतिरबाट त्यसभित्र पनि एउटा झिल्लीले चाहिँ छोपेर राखेको हुन्छ। अनि हाम्रो दिमाग जस्तै हाम्रो हातहरू दुईवटा भए जस्तै, खुट्टा दुईवटा भए जस्तै दिमाग पनि दुई भाग हुन्छ, एउटा दाहिने भाग र एउटा देब्रे भाग। र देब्रे भागको दिमागले हाम्रो दाहिनेपट्टिको शरीरलाई नियन्त्रण गर्छ, दाहिने भागको दिमागले देब्रे भागको चाहिँ शरीरलाई नियन्त्रण गर्छ। र अपरेसनको क्रममा चाहिँ हामीले अब दिमागभित्र अपरेसन गर्दाखेरि त्यो हड्डी पनि भित्र जानु पऱ्यो, त्यो एउटा झिल्ली हुन्छ, हामीले ड्युरा म्याटर भन्छौँ, त्यसको पनि भित्र जानु पऱ्यो। भित्र जाँदाखेरि चाहिँ अपरेसनको दौरानमा हेर्दाखेरि चाहिँ पिठाका डल्ला जस्तो हुन्छन् कि। अब तीभित्र अब यी सबै चिजहरू कसरी कन्ट्रोल भएर बस्या होलान्, कसरी चाहिँ त्यहाँबाट उत्पन्न हुन्छन् होला, अब ती चाहिँ साइन्सले, विज्ञानले बिस्तारो बिस्तारो रिसर्च गर्दै गर्दै केही केही कुराहरू पत्ता लागेको छ। पत्ता लाग्दाखेरि चाहिँ सबै चाहिँ जसरी हाम्रो बिजुलीको तारहरूमा एउटा एउटा करेन्ट अर्कोमा फ्लो हुन्छ, त्यसै गरी नै तारहरू बनेको र त्यसलाई चाहिँ सपोर्ट गर्ने चाहिँ अरू अरू चिजहरू पनि भएर चाहिँ त्यसरी ब्रेन चाहिँ बनेको हुन्छ।
हजुर, जस्तो हामीले सुन्छौँ, जस्तो हामी पक्षघात भन्ने सुन्छौँ होइन, अब यो कोही मानिसको चाहिँ दाहिने हात खुट्टा चल्दैन होइन, कसैको बोली आउँदैन, सुन्ने क्षमता आउँदैन, वास्तवमा यस्तो चाहिँ किन हुन्छ?
हजुर हजुर हजुर
अहिले दाहिने र देब्रे भन्नुभयो, किन यस्तो हुन्छ डाक्टर साहब?
हो हो। अब यो पक्षघात भन्ने शब्दबाट चाहिँ पक्ष भनेको चाहिँ एकतर्फको हो। जस्तै हृदयघात भन्दाखेरि हृदयको हुन्छ, पक्षघात भन्दाखेरि चाहिँ शरीरको एक भागमा चाहिँ समस्या भयो। अब त्यो हात खुट्टाको कमजोरी पनि हुन्छ, कसैको मुख बाङ्गो हुने हुन्छ, कसैको आवाजमा समस्या हुने हुन्छ, त्यो चाहिँ एक पक्षको समस्या हुने। अब त्यो एक पक्षमा समस्या हुने बित्तिकै चाहिँ हामीले के सोच्नुपर्छ भने जुनतिर चाहिँ समस्या त्यसको अपोजिटतिर, जस्तै दाहिनेपट्टिमा चाहिँ समस्या एक पक्ष खराब देखियो भने पक्का पनि बिरामीको देब्रे भागमा चाहिँ केही समस्या छ है भनेर हामीले थाहा पाउन सकिन्छ। र घात भनेको के हो भने अचानक हुने चिजलाई घात भन्ने भयो नि त। त्यसलाई पक्षघातलाई हामी मेडिकल टर्ममा चाहिँ स्ट्रोक पनि भन्छौँ। स्ट्रोक भनेको चाहिँ जस्तै स्ट्राइक भन्ने शब्दबाट आउँछ, अचानक हुने। सो अचानक कसैको एक भाग चाहिँ चल्न छोड्यो, कमजोर भयो या झमझम गर्यो, तपाईँको एकपट्टिको मुख बाङ्गो भयो भने चाहिँ या मान्छे आवाजमा चाहिँ समस्या भयो भने अब यो चाहिँ पक्षघात हो कि भनेर हामीले शङ्का गर्नुपर्छ। र पक्षघातको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अहिले राम्रो के भएको छ भने पक्षघात दुई किसिमका हुन्छन्। एउटा चाहिँ ब्रेन ह्यामरेज हुन्छ जसमा चाहिँ नसा फुट्छ। अर्को पक्षघात चाहिँ दिमागभित्रको रगतको नसा ब्लक भएर त्यहाँ रगत नपुगेर हुन्छ।
त्यो रगत नपुगेर हुने पक्षघातमा चाहिँ अहिले मेडिकल साइन्सले छलाङ नै मारेको छ।
हजुर।
के छलाङ मारेको छ भने समयमै बिरामी अस्पताल हामीले पुर्याउन सकियो भने केही औषधिहरू नसा खोल्ने औषधि हुन्छन्, त्यो दिएर पनि नसा खोल्न सकिन्छ र बिरामीले कतिपय बिरामीलाई जस्ताको तस्तै पनि बनाउन सकिन्छ। र त्यो भएन भने हामीले तार लगेर तार हालेर त्यो जुन ठाउँमा ब्लक भएको छ, जसरी हामीले मुटुमा गरिन्छ नि, मुटुमा चाहिँ तार हालेर एन्जियोग्राफी गरिन्छ, एन्जियोग्राफी गरेर एन्जियोप्लास्टी गरिन्छ।
हजुर।
त्यसै गरी दिमागमा पनि पक्षघात भएका बिरामीहरूलाई त्यो जुन क्लटले ब्लक गरेको छ त्यो ब्लकलाई खोलेर त्यहाँ रगत सञ्चालन गराएर जस्ताको तस्तै बनाउन सकिन्छ धेरैजनालाई। तर त्यो समयको सीमा छ, त्यसमा अलिकति खर्च अलि बढी छ, तर तकनिक टेक्नोलोजी नेपालको ठाउँ ठाउँमा यो उपलब्ध छ, हाम्रो शिक्षण अस्पतालमा पनि उपलब्ध छ र धेरैले त्यसको युज पनि गरिरहनु भएको छ र बिरामीहरूलाई हामीले राम्रो सर्भिस दिन पाइरहेछौँ।
हजुर, हामी जस्तो न्युरो इन्टरभेन्सन भन्छौँ, यही नै हो यो?
हजुर, हो, न्युरो इन्टरभेन्सन भनेको चाहिँ अब अघि तपाईँले सोध्नुभएको कुरा, न्युरो भनेपछि हामीले न्युरोलोजी भन्छौँ या न्युरो मेडिसिन, जो उहाँहरूलाई फिजिसियन भन्छौँ हामीले। एउटा न्युरो सर्जरी हुन्छ, हामी जस्ताहरू हामी चाहिँ अपरेसन गर्ने डाक्टर भयौँ। अर्को न्युरो इन्टरभेन्सन भन्ने हुन्छ, त्यसमा चाहिँ तार हालेर गर्ने, नचिरिकन तार हालेर गर्न सक्ने चिजहरू, त्यो चिज चाहिँ न्युरो सर्जनले पनि गर्छौँ हामीले, न्युरो फिजिसियनले पनि गर्नुहुन्छ र रेडियोलोजीको डाक्टर जसले चाहिँ सिटी स्क्यान एमआरआईहरू पढ्नुहुन्छ नि, उहाँहरूले त्यसमा चाहिँ ट्रेनिङ लिएर उहाँहरूले पनि गर्नुहुन्छ। न्युरो इन्टरभेन्सन भयो। अनि अर्को न्युरो साइकियाट्रीलाई पनि हामीले बिर्सिनु हुँदैन। यो एउटा बास्केटभित्र हामीले हाल्यौँ भने यो चारवटा विभाग भएर चाहिँ न्युरोको सम्पूर्ण जस्तै सेवा चाहिँ हामीले प्रवाह गर्न सकिरहेको
हजुर, जस्तो अहिले धेरै प्रविधिको विकास भएको छ, फड्को नै मारेको छ भन्नुभयो, पुराना बिरामीहरूलाई त्यो उपचार गर्नमा यो कतिको प्रभावकारी हुन्छ डाक्टर साहब?
छ। समय एकदम बलवान छ, हामीले भन्छौँ टाइम is brain भन्छौँ हामीले, अब सबैमा होला तर आफ्नो विज्ञतामा कुरा गर्दाखेरि चाहिँ टाइम is brain भनेको जति यो स्ट्रोकमा जति ढिलो ढिलो गर्यो त्यति ब्रेनका सेल्सहरू कोशिकाहरू ड्यामेज हुँदै जान्छन्। त्यो हुँदै गएपछि हामीले चाहिँ उपचार गरेर पनि त्यो रिजल्ट दिन नसक्ने हुनाले अहिलेलाई चाहिँ जुन औषधि हालेर नसा खोल्ने कुरा गऱ्यौँ, पहिला 4.5-5 घन्टामा मात्रै गर्ने भन्थ्यो, अहिले त सही बिरामी भयो भने 9 घन्टासम्म पनि खोल्न सकिन्छ औषधिले भन्ने छ, र तार हालेर त 24 घन्टासम्म पनि गर्न सकिन्छ। तर अब 1 वर्ष अगाडि 2 वर्ष अगाडि भएको बिरामीहरूलाई अहिले त्योबाट हामीले गर्न सकिन्न, उहाँहरूलाई चाहिँ हामीले रिहेबिलिटेसन फिजियोथेरापीमा फोकस गर्नुपर्छ।
हजुर, जस्तो हामीले पक्षघातको त अलिकति कुराकानी गऱ्यौँ, अब यो नसा अथवा स्नायु सम्बन्धी समस्या अथवा कस्ता कस्ता रोगहरू हुन्छन् नि?
इम्पोर्टेन्ट कुराहरू गर्दाखेरि चाहिँ एउटा हाम्रो देशमा हुने चिजहरू गर्दाखेरि एउटा चाहिँ एक्सिडेन्ट भएर या चोटपटक लागेर हुने, त्यसलाई हामीले हेड इन्जुरी या traumatic brain and spine injury भन्छौँ, त्यो ट्रमा एउटा हो। अरूमा ट्युमर हुन्छ, ट्युमर अब अहिले धेरै हामीसँग चाहिँ इमेजिङ सिटी स्क्यान एमआरआईहरूको उपलब्धताले पनि हुनसक्छ, हामीले धेरै बिरामीहरू अहिले त्यसको उपचार गरिरहेका छौँ। त्यस पछाडि डिजेनेरेटिभ भन्छौँ हामीले, डिजेनेरेटिभ भनेको चाहिँ उमेर हुँदै गएपछि चाहिँ सुक्दै जाने, त्यसमा चाहिँ हामी तपाईँको अल्जाइमर डिमेन्सिया, कतिमा चाहिँ पार्किन्सन्सहरू, त्यो रोगहरू पनि भए। अनि बच्चाहरूमै जन्मिँदैखेरि चाहिँ टाउकोमा पानी धेरै जमेर हुने हाइड्रोकेफलस भनिन्छ। त्यस गरी मेरुदण्डमा चाहिँ तपाईँको डल्ला डल्ली बन्ने, त्यो मेरुदण्ड राम्ररी नजोडिने, त्यसलाई चाहिँ हामी स्पाइना बाइफेडा भन्छौँ। त्यही लगायत अरू चाहिँ उमेर हुँदै गएपछि ढाडमा मेरुदण्डको चाहिँ हड्डी खिने, खिएर नसा चेप्ने, यी सबै चिजहरू चाहिँ हामी न्युरोसर्जरीमा गर्छौँ। र यससँगै एउटा मैले थप्नुपर्ने चाहिँ एपिलेप्सी, जुन मिर्गी या छारे रोग हामीले भन्छौँ। पहिला पहिला चाहिँ छारे रोगको उपचार भनेको ट्याब्लेट खाने, अब अझै अगाडि जाने भए त झामी झाँक्री गर्ने थियो, औषधि खाने मात्रै थियो। तर औषधि खाएर कन्ट्रोल गर्न नसकिने बिरामीलाई या चाहिँ कतिपय बिरामीलाई चाहिँ अपरेसन गरेपछि औषधि छुटाउनु पनि सकिन्छ क्या। र अहिले चाहिँ छारे रोगको बिरामीहरूलाई पनि अपरेसन गरेर हामीले औषधि छुटाउने या औषधि कम गर्ने, उहाँहरूको जीवनशैली चाहिँ राम्रो गर्न सकिरहेका छौँ र त्यो पनि अहिले हामीले थपेको विधा हो नेपालमा।
हजुर, हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी नसा र नसाजन्य समस्याहरूका बारेमा कुराकानी गरिरहेका छौँ। विशेष गरी आम समुदायलाई त्रसित बनाउने पक्षघातका विषयमा पनि आज हामी कुराकानी गरिरहेका छौँ र हाम्रो यो कुराकानीका लागि आजको अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ न्युरोसर्जन डाक्टर गोपाल सेडाई। उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ र न्युरो सर्जरी विभागको प्रमुख समेत हुनुहुन्छ। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। हामीले अलिकति पक्षघातका कुरा गऱ्यौँ, पक्षघात लगायत ट्युमर, चोटपटाक, छारे रोग लगायत धेरै कुरा अहिले यहाँले उल्लेख गरिदिनु भएको छ। वास्तवमा अब यो पक्षघातबाट हामी अलिक बढी सशङ्कित छौँ, किनभने मान्छे सुतेको सुते बिस्तारामा होइन, जीवनको लामो समयसम्म पनि उसले बिस्तारामा सुतिरहनु पर्ने, दुःख पाइरहनु पर्ने अवस्था आउन सक्छ।
हजुर
तर हामी आउँछ कि भनेर सुरुमा चाहिँ अलि सजग नभइरहेको अवस्था छ। हामी कसरी सजग बन्यौँ भने यस्ता समस्याहरूबाट कतिपय त रोक्नै नसकिएला, जस्तो वंशानुगत हुन्छ भने हामी त्यसलाई रोक्न नसकिएला अथवा रोक्नसम्म सकिन्छ कि घटाउनसम्म सकिन्छ कि, अथवा कतिपय कुराहरू त हाम्रो आनी बानी, व्यवहार, खानपिन यस्ता कुराहरूले पनि फरक पार्छ होला।
हजुर,
हामीले यस्ता दुर्घटनाहरूबाट बच्नलाई गर्नुपर्ने, अपनाउनु पर्ने केही सावधानीका उपायहरू छन् डाक्टर साहब?
एकदमै। जस्तै अब पक्षघात भएपछि अब धेरैजना हाम्रो श्रोता दर्शकहरूको पनि परिवारमा या छरछिमेकमा पक्षघात भएकाहरू उहाँहरूले कसैले स्याहार पनि गर्नुभएको होला, कसैले देख्नु पनि भएको होला। पक्षघातमा चाहिँ हामीले prevention is better than cure भन्ने चिज एकदमै यसमा सबैमा अरूमा भए जस्तो पनि यसमा पनि एकदमै इम्पोर्टेन्ट छ। किनभने अघि मैले भने कतिपय पक्षघात जस्तै स्पेसल्ली जुन चाहिँ नसा ब्लक हुनेमा चाहिँ समयमै उपचार गर्यो भने हामीले त्यो बिरामीलाई चाहिँ सन्चो बनाउने, आफ्नो लाइफस्टाइल जीवनशैलीमा फर्काउन सकिन्छ। तर अहिलेसम्म भएको मेडिकल चाहिँ जुन मेडिसिनले सर्जरीले जति फड्को मारे पनि एकचोटि ब्रेनमा दिमागमा भएका नसाहरू डेथ भइसकेपछि, ड्यामेज भइसकेपछि त्यसले केही न कुनै न कुनै रूपले चाहिँ बिरामीलाई पछि समय असर गरिरहने रहन्छ। त्यही भएर हामीले त्यसलाई हुन नदिनलाई हेमरेज, जुन ब्रेन हेमरेज हामीले भन्छौँ, जसमा चाहिँ ब्लड प्रेसर बढी भएर फुट्ने या चाहिँ रगत धेरै पातलो भएर ब्लिडिङ हुने, त्यस्तो केसमा चाहिँ ब्लड प्रेसर कन्ट्रोल एकदमै इम्पोर्टेन्ट छ। ब्लड प्रेसर कन्ट्रोल भन्दै गर्दाखेरि चाहिँ जुन मुटुको डाक्टरहरूले जुन सल्लाह दिने गर्नुहुन्छ कि तपाईँको शरीरमा चाहिँ बोसो नजमोस्, तपाईँको चाहिँ नियमित व्यायाम गर्नुहोस्, तपाईँ समय समयमा औषधिको सही मात्रा सही टाइममा सेवन गर्नुहोस्, यी चिजहरू सबैका लागि नै हुन्। यो ब्रेनको लागि अलग्गै केही गर्नुपर्छ भन्ने तिनै चिजहरू हामीले फलो गऱ्यौँ भने पनि प्रेसरलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने धेरै मात्रामा ब्रेन हेमरेज हामी रोक्न सक्छौँ। र अर्को कुरा हाम्रो जुन ब्लक हुने नसा ब्लक भएर हुने इस्केमिक स्ट्रोक भन्छौँ हामीले, त्यसमा त समयमा डायग्नोसिस गर्नु एकदम इम्पोर्टेन्ट छ। त्यही भएर हामीले चाहिँ भन्ने पनि गरेका छौँ, बी फास्ट भन्छौँ क्या, FAST fast भन्छौँ।
हजुर,
एफबाट चाहिँ फेस, मुख अलि बाङ्गो भयो भने होइन, अनि ए भनेको चाहिँ अलिकति आर्म्सहरू हातहरू चाहिँ प्यारालाइसिस भयो जस्तो भयो भने, एसबाट स्पिच होइन, बोली लरबरियो भने, तपाईँको चाहिँ टी भनेको टाइममै जाने। यति भयो भने हामी टाइममै डाक्टर कहाँ गयौँ भने अघि भने जस्तै 9 घन्टाभित्रमा या अझै जति चाँडो 4.5 घन्टाभित्रमा गयौँ भने, सही ठाउँमा गयौँ भने, त्यो उपचार प्रविधि हामीले अपनाउन पायौँ भने त्यो राम्रो। अब त्योभन्दा अगाडि नै रोक्नलाई त अघि भने जस्तै व्यायाम, blood pressure control, sugar control, cholesterol control, smoking कम गर्ने, यी सब चिजहरू चाहिँ कमन चिज नै हुन्। यसको लागि स्पेसिफिक या यही चिज नै गर्नुपर्छ भन्ने छैन, समग्रमा चाहिँ स्वस्थ हुनु चाहिँ जरुरी।
यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी नसाजन्य समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ न्युरो सर्जन अथवा वरिष्ठ नशारोग विशेषज्ञ प्राध्यापक डाक्टर गोपाल सेडाई। उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ र उहाँ प्राध्यापन पेसामा संलग्न व्यक्तित्व पनि हुनुहुन्छ। म डाक्टर साहब फेरि अब संवादकै क्रमलाई जोड्न चाहन्छु र अझ यहाँको विषयसँग जोडिन चाहन्छु, किनभने अब हामी यो न्युरोभित्र चाहिँ जस्तो अहिले भनियो neuro surgeon, neuro intervention, neuro medical होइन, यी धेरै कुराहरू छन्।
हजुर हजुर
तर अब हामी आम नागरिक कस्तो छ भने अब नसा सम्बन्धी भयो भने कोसँग जाने हो भने जस्तो, अथवा जुनसुकै रोग लाग्दा पनि सुरुमा कहाँ जाने हो भनेर हामीलाई एक प्रकारको अलमल छ। अब हामी कस्ता कस्ता समस्याहरू आयो भने हामीले चाहिँ यहाँहरू जस्तो न्युरो सर्जन अथवा यो विषयको विज्ञ डाक्टर यहाँहरूसँग सम्पर्क गर्ने हो त डाक्टर साहब, कस्तो कस्तो लक्षण देखियो भने?
न्युरो सर्जरीमा दुई तरिकाबाट बिरामीहरू आउनुहुन्छ। एक त सिधै न्युरो सर्जन कहाँ आउनुहुन्छ, अर्को ग्रुप चाहिँ के छ भने जेनरल फिजिसियन, न्युरो फिजिसियन र अरूहरूले चाहिँ हेरेर उहाँहरूलाई चाहिँ न्युरो सर्जन चाहिन्छ है भनेर पठाउनुहुन्छ। दुई खाल आँखाको डक्टर पनि एकदम इम्पोर्टेन्ट, उहाँहरूले हामीलाई चाहिँ रिफर गरेर आउनुहुन्छ। हामीले हेर्ने के के हो भन्दा अघि मैले भने चोटपटक, टाउकोमा लाग्ने चोटपटक, मेरुदण्डमा लाग्ने चोटपटक, नसाहरू जुन नसा काटिने, हातखुट्टाहरू झमझम हुने, यी सबैहरू चाहिँ नसासँग सम्बन्धित छन् भने न्युरोसर्जनले हेर्छौँ। हामी टाउकोमा हुने ट्युमर, अब टाउको दुख्दैमा न्युरोसर्जनका जाने कि नजाने भन्ने कुरो चाहिँ अब अलिकति पेचिलो छ, किनभने अब नेपालमा न्युरोसर्जन हामी 140 जनाभन्दा बढी छौँ, न्युरोफिजिसियन त्यसको तुलनामा कम हुनुहुन्छ। त्यही भएर बिरामीले टाउको दुख्दाखेरि धेरैजनालाई चाहिँ मेरो ट्युमर पो पलायो कि भन्ने डर हुन्छ र न्युरोसर्जन कहाँ गयो भने उसले सबै चिज हेरिदिन्छ कि भन्ने भएर पनि धेरैजना आउनुहुन्छ। हामीले उहाँहरूलाई हेरेर सही उपचार गरिदिइहाल्छौँ। सो टाउको दुख्ने, तपाईँको जसको चाहिँ ट्युमर या टाउकोमा पानी जम्ने, आँखा कमजोर हुने बिरामीहरू आँखाको डक्टरले हेर्नुहुन्छ, तर कहिलेकाहीँ टाउकोमा ट्युमर पलाएर आँखा दुख्ने हुन्छ, आँखा कम देख्ने हुन्छ, उहाँहरू पनि हामी कहाँ आउनुहुन्छ।
हजुर
मेरुदण्डमा हुने ट्युमरहरू, ढाडमा पनि ट्युमरहरू पलाउन सक्छ, त्यो ट्युमरहरूलाई पनि हामीले अपरेसन गर्छौँ। चोटपटक त अघि मैले भनिहालेँ। त्यसपछि अघि मैले भनेको कुरा फेरि दोहोऱ्याउँदाखेरि मिर्गी लागेको सिजर जुन एपिलेप्सी भन्छौँ त्यो चाहिँ औषधिले कन्ट्रोल भइरहेको छैन भने या त्यो चाहिँ कुनै टाउकोमा कुनै दागहरूले गर्दा देखिएको छ भने त्यो दागहरूलाई हटाएर बिरामीलाई सिजर फ्री बनाउन पनि हामी सहयोग गर्छौँ। टाउकोभित्र रगतको नसामा डल्लो बन्ने हुन्छ, एउटा एन्युरिजम भन्छौँ हामी या एभी मालफर्मेसन भन्छौँ, जुन चाहिँ नसाहरू गुजुल्टो बन्छ, त्यसलाई पनि अपरेसन गरेर फालेर फेरि नहुने गरी बनाउन पनि न्युरोसर्जनको रोल हुन्छ। टाउकोमा पानी जम्ने बच्चाहरूमा स्पेसली हुने या अलिक उमेरमा पनि हुन्छ, त्यसमा चाहिँ पाइप हाल्ने, त्यसलाई भिपी सन्ट भन्छौँ हामीले, त्यो गर्ने, त्यो सबै चिजहरू चाहिँ, यी सबै चिजहरू चाहिँ न्युरोसर्जनले हेर्छौँ।
हजुर। अब पक्षघात भयो भने त हजुर
पक्षघात ब्रेन हेमरेज भयो भने त्यो ब्रेन हेमरेज भएकोलाई निकाल्ने, या जुन अघि नसा ब्लक हुने भन्यौँ त्यसमा पनि कहिलेकाहीँ दिमाग सुन्नियो भने त्यो टाउको हड्डीको नै फाल्नुपर्ने गरी डिकम्प्रेसन भन्छौँ हामीले, त्यसको लागि पनि न्युरोसर्जनको जरुरत पर्छ।
हजुर। जस्तो अहिले यहाँले संवादको क्रममा के भन्नुभयो भने एकपटक डेथ भएपछि, ब्रेन डेथ भएपछि अथवा हाम्रा सेलहरू क्रमशः मर्दै गए भने त्यसलाई बचाउन चाहिँ सकिँदैन होइन।
मर्दै जान्छ, बचाउन सकिँदैन। हजुर
अब जस्तो म आजसम्म स्वस्थ छु, तर मलाई अब किनभने मेरो अलिकति उमेर पनि भयो होइन, अब म 50 कटेँ होइन, 60 पुग्न लागेँ भनेपछि अब उमेर बढ्दै गएपछि त हाम्रा सेलहरू क्रमशः शिथिल हुँदै जान्छन् होला होइन।
हजुर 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 हजुर।
अब हामीले कुनै उमेरमा यो दुर्घटना हुनभन्दा अगाडि नै जचाएर हेर्न सक्ने अवस्था रहन्छ कि रहँदैन डाक्टर साहब?
यस्तो हुन्छ, अहिले जस्तै जेनरल हेल्थ स्क्रिनिङ गर्छौँ नि हामीले, जेनरल हेल्थ स्क्रिनिङ गर्दाखेरि जुन होल बडी चेकअप भन्ने कन्सेप्ट छ त्यसलाई चाहिँ म अहिले यो तपाईँको पपुलर मिडियाबाटै के भन्छु भने होल बडी चेकअप भन्ने यो मिथ्या हो। होल बडी चेकअपले नै धेरै बिरामीलाई दुःख के दिएको छ भने होल बडी चेकअपको भनेर उहाँहरूले केही चेक्सहरू गराउनुहुन्छ, उहाँहरू के ढुक्क हुनुहुन्छ, मेरो त होल बडी चेकअप भयो, मलाई अब चाहिँ एक वर्षलाई म ढुक्कमै हुन्छ, त्यो कदापि होइन। त्यो चेकअप भनेको जेनरल हेल्थ चेकअप हो, त्यसमा जेनरल हेल्थ हेरिन्छ, जुन कमनली हुन सक्ने, साधारणतया हुन सक्ने चिजहरू पो हेरिन्छ, त सबै चिज त हेरिँदैन। त्यो जेनरल हेल्थ चेकअपमा न्युरोलोजिकल इभ्यालुएसन जेनरली पर्दैन।
हजुर
भन्न खोजेको जसरी चाहिँ मलाई एक एक वर्षमा मलाई चाहिँ 40 क्रस भयो, म एक एक वर्षमा चाहिँ प्रोस्टेटको पिएसए हेर्छु भन्ने, या चाहिँ म हेमोग्लोबिन, म चाहिँ किडनी हेर्छु, लिभर हेर्छु भन्ने भने जस्तै गरेर एक एक वर्षमा ब्रेनको एमआरआई गर्छु भन्ने त्यस्तो खालको चाहिँ मापदण्ड छैन, बनेको पनि छैन।
हजुर
जापानमा चाहिँ 50 वर्ष नआएको मान्छेलाई यो ब्रेनको एन्युरिजम भन्ने हुन्छ, त्यो चाहिँ देखा पर्छ कि भनेर एमआरआई गर्ने भनेर सुरु चाहिँ भएको हो। त्यसको एक्ज्याक्ट डेटा चाहिँ मसँग छैन, तर त्यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन या त्यस्तो हाम्रो न्युरोको बडीले चाहिँ तपाईँको एक एक वर्षमा चाहिँ एमआरआई गर्नु या 6 महिनामा गर्नु भन्ने त्यस्तो चाहिँ र पहिले रोग पत्ता लगाउनु भन्ने चाहिँ त्यस्तो अहिलेसम्म इस्टाब्लिस भएको चाहिँ छैन।
तर जस्तो मैले चाहेँ भनेदेखि गर्न चाहिँ सक्छु डाक्टर साहब?
अब हाम्रो जस्तो देशमा चाहिँ बिरामीले चाहेर तुरन्तै चेक गर्न सक्ने छ, किन हाम्रो आउट अफ पकेट एक्सपेन्स हो, मेरो गोजीबाट जाने हो, मैले गर्छु भन्दा पाइयो।
हजुर
अब अन्तर्राष्ट्रिय मान्यतामा जाने हो भनेदेखि चाहिँ त्यसको जरुरत नभइकन डक्टरले लेख्न नमिल्ने, किनभने इन्सुरेन्सको कुरो हुन्छ, नभएको हुनाले पनि हुनसक्छ, त्यो हाम्रो प्रोटोकलमा चाहिँ छैन।
हजुर। भनेपछि अब जस्तो नेपालको सन्दर्भमा भयो भने कुनै पनि व्यक्तिले जस्तो परिवारमा मेरो बुवालाई नसा सम्बन्धी अथवा हार्ट एट्याक होइन, पक्षघात केही भएछ, मेरो आमालाई केही भएको छ भने म सम्भावित जोखिम समूहमा पर्छु होला होइन।
हजुर हजुर हजुर
अब जोखिम समूह पनि कुन हो र त्यस्ता व्यक्तिहरूले गर्न चाह्यो भनेदेखि यो नेपालमा चाहिँ हजुर
गर्न चाह्यो भने सकिन्छ। नेपालमा त्यस्तो गर्न नपाइने भन्ने छैन। तर त्यसैमा मैले फेरि अब जोड्न सकेँ यो बृहत कुरोमा चाहिँ, जस्तै हाम्रोमा अहिले चाहिँ बिमाको कुरो छ। बिमामा चाहिँ आबद्ध बिरामीहरू कहिलेकाहीँ के भन्दै आउनुहुन्छ भने मेरो ब्रेनको एमआरआई गरिदिनुहोस् भन्दै आउनुहुन्छ। अब हामी त साइन्स पढ्ने मान्छे हो, अनि साइन्सले जे भन्छ त्यही गर्नु पर्यो। साइन्सको हिसाबले तपाईँलाई अहिले यसको जरुरत छैन है, नगरौँ भन्दाखेरि होइन तपाईँलाई के मतलब भयो, मेरो त बिमाले कभर गरिदिन्छ, तपाईँ लेखिदिनुहोस् भनेर चाहिँ अलिकति बिचमा चाहिँ त्यो बुझाउन कठिन पनि हुने।
बुझाउन कठिन हुने।
त्यही भएर कतिपय चिजमा चाहिँ चिकित्सकले आवश्यक ठानेमा भनेर चाहिँ हामीले त्यतातिर पनि सोच्नु चाहिँ पर्छ।
मानिस निरोगी बन्न चाहने अहिले पछिल्लो समयमा अलिकति स्वास्थ्य सचेतना पनि बढेको छ। अहिले यहाँले भने चाहिँ सायद होल बडी चेकै नाममा किन नहोस्, मान्छे कमसेकम स्वास्थ्य संस्थाप्रति जाने, भोलि मैले दुःख पाउँछु कि भनेर केही मानिसहरूमा सचेतना आएको छ। यो सचेतना सबैमा जाग्न आवश्यक पनि छ।
आएको छ।
अब यो नसा सम्बन्धी समस्या आउँदा हाम्रा शरीरका अङ्गहरूलाई के कस्तो असर पर्छ डाक्टर साहब?
अघि भने जस्तै सबैभन्दा ठुलो समस्या चाहिँ पक्षघात हो। र पक्षघातमा चाहिँ के हुन्छ भने तपाईँको हाम्रो शरीरमा ब्रेनमा स्पेसल, अघि सोध्नुभएको प्रश्नको जवाब फेरि पनि दिँदैछु, ब्रेन यसरी बनेको छ हाम्रो शरीरको कि अरू जनावरभन्दा मान्छे किन फरक भयो भन्दाखेरि यो ब्रेनको भाग चाहिँ यो फ्रन्टल लोब भन्छ हामीले, अरू जनावरको भन्दा मान्छेको चाहिँ वेटको हिसाबले अलिकति ठुलो छ। अनि त्यो भागले चाहिँ सोच्ने, क्यालकुलेसन गर्ने, होइन जजमेन्ट दिने पार्टहरू, मेमोरीको आउने पार्टहरू, स्पिच आउने, आवाज आउने पार्टहरू चाहिँ हाम्रोमा अलिकति बढी छ भन्ने छ। अब त्यो ठाउँमा के समस्या हुन्छ त्यही अनुसारको देखिन्छ। अब हात खुट्टाको कन्ट्रोल गर्ने ठाउँ जहाँ छ त्यो त अरू जनावरको पनि हुने भयो, जहाँ छ त्यहाँ समस्या भयो भने त्यो भाग प्यारालाइसिस हुने भयो या झमझम हुने भयो, समस्या हुने भयो। कानको जाने ठाउँमा समस्या पऱ्यो, कान कम सुन्ने भयो। आँखाका नसाहरू गएको ठाउँमा चाहिँ केले थिच्यो भने आँखा कमजोर हुँदै जाने भयो। त्यसै गरी ब्रेन हेमरेज भयो भने ब्रेनको कुन भागमा चाहिँ हेमरेज भयो, त्यो भागको के काम थियो, त्यो अनुसारको चाहिँ समस्या। त ब्रेनको दुवै भागमा असर पर्यो, दाहिनेमा पनि देब्रेमा पनि भयो भने त अब सोच्न सकिहाल्यौँ यो त अझै गम्भीर होला, किनभने त्यहाँ त धेरै चिजहरूको काम थियो। त्यही अनुसार कुन ठाउँमा समस्या हुन्छ त्यही ठाउँ अनुसारको लक्षणहरू चाहिँ शरीरमा देखा पर्छ।
हजुर, भनेपछि यो नसा सम्बन्धी समस्याले टाउकोदेखि पैतालासम्म सबै अङ्गलाई चाहिँ असर गर्न सक्छ।
शरीरको हरेक अङ्गमा तपाईँको नसाहरू हुनै पर्छ, हुन्छन्। अब नसा अलिकति नहुने जस्तो हामीलाई फिल हुने ठाउँ कहाँ हो? नङ हो, काट्दाखेरि दुख्दैन। कपालको चाहिँ काट्दाखेरि दुख्दैन, जरामा त त्यहाँ पनि छ फेरि।
हजुर
अब ती भागहरू बाहेक तपाईँ जहाँ छुँदा पनि तपाईँको टच गरेको फिल हुन्छ, तपाईँलाई छोएको थाहा हुन्छ भनेपछि त्यो थाहा पाउने त माथि माथि ब्रेनमै हो, भनेपछि त्यो नसा हुनै पर्यो त्यहाँ।
हजुर, ती सबै ठाउँलाई चाहिँ असर गर्छ।
हजुर
अब यो नसाजन्य समस्याबाट बच्न बचाउन हामी सबै चाहिरहेका छौँ, उपचार गर्न पनि हामी खोजिरहेका छौँ, तर कुन ठाउँमा कस्तो उपचार छ भन्ने धेरै मानिसहरूलाई थाहा पनि छैन।
हजुर हजुर हजुर
र यो नसा सम्बन्धी उपचारको लागि नेपालमा चाहिँ के कस्तो व्यवस्था छ र यहाँ संलग्न हुनुभएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज भनेपछि अहिले गाउँ गाउँका मानिसहरू पनि किनभने यस विषयमा जानकार हुनुहुन्छ, किनभने मान्छेलाई अलिक ठुलो रोग लाग्यो भने हामी त्रिवी शिक्षण अस्पताल जानुपर्छ अथवा वीर हस्पिटल जानुपर्छ, नेपालका राम्रा अस्पतालहरू यी अस्पतालहरू हुन् भनेर आम मानिसले बुझिरहेको अवस्था छ।
हजुर।
नेपालमा न्यूरो उपचारको अवस्था र त्रिवी शिक्षण अस्पतालमा के कस्तो सेवा सुविधा पाउन सकिन्छ डाक्टर साहब?
त्यो वीर अस्पताल, त्रिवी शिक्षण अस्पतालमा चाहिँ सबैजना बिरामीहरूले देखाउनु भएको विश्वासमा हामी आभार व्यक्त गर्छौँ। हामीले आफ्नो बलबुताले भ्याएसम्म, अब कति त हामीमा पनि कमजोरी छन्, भ्याएसम्म सही उपचार सही तरिकाले दिन चाहिँ हामी सबै कोसिस गरिरहेका छौँ। भन्दै गर्दाखेरि नेपालमा न्युरो साइन्सको डेभलपमेन्ट एकदमै राम्रो छ। मैले किन पनि गर्वसाथ भन्छु भने नेपालमा कुनै पनि न्युरोसर्जिकल प्रब्लमको उपचार सम्भव छ अहिले। भन्दै गर्दाखेरि भर्खर भर्खरै विकसित भएका त तुरन्त नआएको पनि होलान्, बेग्लै कुरा होलान्, तर हामी कहाँ चाहिँ तपाईँको अघि मैले कुरा गरेँ एपिलेप्सी सर्जरी भने त्यो ट्युमरका अपरेसन भए, तपाईँको चाहिँ पार्किन्सन डिजिज भएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ भित्र ब्याट्री राखेर चाहिँ बिरामीहरूको चाहिँ उपचार गर्नेदेखि लिएर टाउकोमा मेरुदण्डमा लागेका चोटपटक नवीनतम प्रविधिहरू उपभोग गरेर हाम्रा केही सेन्टरहरूमा चाहिँ रोबोटबाट पनि उपचार भइरहेको छ।
बेग्लै कुरा भयो।
र समग्रमा 140 जनाभन्दा बढी न्युरोसर्जनहरू भएर न्युरोसर्जिकल चाहिँ उपचार हामी गरिरहेका छौँ। त्यसै गरी न्युरो फिजिसियनहरू पनि उत्तिकै उम्दा हुनुहुन्छ। उहाँहरूले पनि बिरामीहरूको रोगलाई पत्ता लगाएर, किनभने न्युरो फिजिसियनको चाहिँ रोग पत्ता लगाउन एकदमै मेहनत लाग्छ, पत्ता लगाएर त्यसको उपचार गरिरहनु भएको छ। इन्टरभेन्सन पनि हामी एकदमै अगाडि बढिसकेका छौँ। न्युरोसाइकाट्रिस्टहरू त्यत्तिकै राम्रो हुनुहुन्छ। सो समग्रमा चाहिँ न्युरोसँग सम्बन्धित रोगहरूको लागि हामीले रिफर गरेर बाहिर पठाउनु पर्ने चाहिँ धेरै त्यस्तो केसेसहरू हुँदैन। अब आफ्नो चाहनाले आफूलाई अरू सर्भिस लिन इच्छा भएको व्यक्तिहरू जानुहुन्छ, त्यसमा त हामीले रोक्ने कुरा पनि भएन।
कोही इच्छाले जान्छ भने त्यसलाई केही भन्न सकिएन, तर नेपालको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज आयो भने हामी चाहिँ न्युरो सम्बन्धी उपचार।
हजुर हजुर हजुर, हामीले धेरै न्युरोका उपचारहरू यसमा गर्न सक्छौँ, यहाँ गर्न सक्छौँ। अब सीमितता चाहिँ हाम्रो स्रोत साधनको सीमितता चाहिँ कस्तो भने अपरेसन गर्ने ठाउँ हामीसँग अहिलेको मौजुदा अवस्थामा एउटा अपरेसन थिएटर 24 घन्टा हामी चलाउँछौँ, 7 दिन चलाउँछौँ। अब तर त्यसले मात्रै सबैजनालाई त सेवा दिन सकिँदैन। त्यो भएको हुनाले त्यो धेरै कुराहरू चाहिँ अब वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पताल काठमाडौँका भनौँ या सिभिल अस्पतालले दिन नसकेका सुविधाहरू चाहिँ नसकेको के सन्दर्भमा भने बिरामीहरू धेरै धेरै ओहो हो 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 हो
हजुर, यसरी बुझाउनु डाक्टर साहब, किनभने बिरामीको चाप धेरै भएर दिन नसकिने कुरा एउटा पाटो रह्यो, तर विषय विज्ञ र प्रविधिको हिसाबले चाहिँ
एकदम एकदम सही। प्रविधि र विज्ञताको हिसाबले चाहिँ सरकारी अस्पताल या प्रतिष्ठानहरू एकदमै चाहिँ समग्र रूपमा चाहिँ गर्न सक्ने अवस्थामा छ।
हजुर, प्रविधि र विज्ञताको हिसाबले चाहिँ तपाईँहरू कोही पनि बाहिर जानु पर्दैन, तर बिरामीहरूको चाप, किनभने नसा सम्बन्धी समस्याहरू दिनानुदिन बढिरहेको अवस्थामा पहिला पहिला त यो अलि वृद्ध भएपछि अलि उमेर गएपछि देखिन्छ भनिन्थ्यो भने अहिले सानै उमेरमा पनि देखिन थालिएको हुनाले त्यो चाप धान्नलाई चाहिँ हामीसँग, किनभने त्यो सबै कुराहरूको व्यवस्था चाहिँ सीमित होइन, थोरै मात्रामा भएको हुनाले अलिकति समस्या भएको हो भन्ने कुरा नै यहाँले गर्नुभयो भनेर हामीले बुझ्यौँ।
पर्दैन। हजुर हजुर हजुर, थालेको छ। हजुर हजुर हजुर, हो, एकदम एकदम एकदम।
आम नागरिकले पनि त्यसै गरेर बुझ्नुहोला।
हजुर
अब यो नसाजन्य समस्याबाट आउन सक्ने जोखिमबाट बच्नका लागि अब यहाँहरू त अहोरात्र खटिरहनु भएको छ होइन। अब हामी यहाँ डाक्टर साहब मात्रै होइन, नर्सहरू पनि त्यति नै खट्नु भएको देखेका छौँ, ल्याब टेक्निसियनहरू पनि त्यति नै खट्नु भएको छ।
हजुर, पुरै टिम वर्क नै हुनुपर्छ। हजुर,
यहाँले भने जस्तै टिम अहोरात्र लागिरहेको छ। त्रिवी शिक्षण अस्पताल मात्रै होइन, यस्ता धेरै अस्पतालहरू लागिरहेको छ, स्वास्थ्य मन्त्रालय लागिरहेको छ। सबै लाग्दा पनि किनभने यसलाई घटाउन सकिएको छैन, किनभने क्रमशः बढिरहेको छ।
छैन,
अब यसलाई घटाउनको लागि, रोकथाम गर्नको लागि सबभन्दा पहिला त व्यक्ति नै सजग बन्नुपर्छ होला, किनभने मलाई सकभर त्यस्ता घटनाहरू नघटुन्, म उपचारमा जान नपरोस् भनेर त सुरुमा त मैले नै प्रयत्न गर्नु पर्ला, त्यसपछि त्यसका लागि मेरो घर परिवारले मलाई अलिकति सहयोग गर्नु पर्ला, त्यसपछि समाजको पनि केही भूमिका होला, किनभने समाजका अलि प्रबुद्ध भनिएका मान्छेहरूले ल है समयमै तिमीलाई यस्तो भयो भने कमसेकम तिमी यो ठाउँमा जाऊ र तिम्रो उपचार गर, तिमीलाई समस्या नसाजन्य हो कि होइन जाँचेर ढुक्क भएर बस भनेर समाजका प्रबुद्ध मान्छेहरूले पनि भन्नुपर्ने होला, स्वास्थ्यसँग सरोकार राख्ने मान्छेहरूको पनि भूमिका होला, नेपाल सरकारले पनि यसमा अहिले गरिरहेकोमा अझ थप केही गर्नुपर्ने होला, किनभने यहाँ त लामो अनुभव सँगाल्नु भएको छ।
हो हो हो, जाऊ भन्नु पर्यो। हजुर
फेरि त्रिवी शिक्षण अस्पताल जस्तो पठन पाठन पनि हुने होइन, विद्यार्थीहरूलाई पढाइ पनि रहनु भएको छ, उपचार पनि गरिरहनु भएको छ र लामो अनुभव पनि सँगाल्नु भएको छ।
हजुर, पढाइ पनि।
यी सबै कुरालाई हेर्दा यो नसाजन्य समस्याबाट बच्न बचाउनका लागि व्यक्ति, घर, परिवार, समाज, सरकार कस कसले के के गरिदियो भने हामीले चालेको यो कदमलाई अझ सफल बनाउन सक्थ्यौँ भन्ने के लाग्छ डाक्टर साहब हजुरलाई?
यो सन्दर्भमा चाहिँ हामीले छुट्टै एउटा चाहिँ सरकारी स्तरको कमसेकम 300 बेडको न्युरो सेन्टरको परिकल्पना गरेका छौँ, गरेको पनि थियौँ। पहिला चाहिँ प्रदीप पौडेल चाहिँ मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री। उहाँ हुँदाखेरि उहाँले आफ्नै इन्ट्रेस्ट दिएर टिम बनाउनु भएको थियो, त्यसमा म पनि सम्मिलित थिएँ, म संयोजकको रूपमा काम गरेको थिएँ। हाम्रो चाहिँ कन्सेप्ट के थियो भने जसरी गङ्गालालले यहाँ मनमोहनले मुटु हेर्छ, आँखा अस्पताल छन्, परोपकार छन् होइन, त्यसै गरी एउटा न्युरो किन पनि इम्पोर्टेन्ट भने एउटै अहिले छरिएर छ नि त, कुनै कति विभागको रूपमा छन्, प्राइभेटमा त डेडिकेटेड होलान्, तर सरकारी स्तरमा पनि त्यस्तो भइदिए हुन्थ्यो। त्यो भयो भने एजुकेसन त्यही ठाउँबाट दिन सकिन्थ्यो, रिसर्च त्यही ठाउँमा गर्न सकिन्थ्यो, सेवा त मेन इम्पोर्टेन्ट भइहाल्यो। र त्यो किन पनि जरुरत छ भने न्युरोको उपचार चाहिँ अलिक महँगो छ, सबैले बुझ्नु पनि भएको छ। अब महँगो किन भएको छ भनेर चाहिँ बुझ्दै जाँदाखेरि के हुन्छ भने त्यहाँ उपकरणहरू जुन हामीले युज गर्छौँ ती उपकरणहरू नै महँगा हुन्छन्, किनभने बिरामीको न्युरो भनेको एकदमै त्यो मसिना नसाहरूको बिचमा चाहिँ उपचार गर्नुपर्ने, अलिकति तलमाथि भयो भने असर पर्ने, त्यो भएको हुनाले न्युरोको अपरेसनहरू हेर्नुभयो भने हामीले जस्तै अपरेसन थिएटरमा जिस्काउँछन् साथीहरू, हामी 8 घन्टा लगाएर अपरेसन गर्छौँ, उहाँले 8 घन्टामा 6वटा अरू अपरेसन भइसक्नुहुन्छ। त्यही भएर लामो समय पनि लाग्ने र त्यस्तो भएको हुनाले गर्दा महँगो छ। र यदि सरकारी स्तरमा हामीले सुविधा सम्पन्न यस्तो चाहिँ सेन्टर बनाउन सकेको खण्डमा जनताले चाहिँ पब्लिकले कस्ट इफेक्टिभ थोरै खर्चमा राम्रो उपचार पाउनुहुन्थ्यो भन्ने चाहिँ हाम्रो मान्यताले हामीले त्यो गरेका थियौँ। अबको सरकारसँग पनि हामीले त्यो हिसाबमा चाहिँ छलफल गर्छौँ र त्यो त सरकारको स्तरबाट भयो। अब चिकित्सकको स्तरबाट हामीले चाहिँ यो चेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ, स्पेसली तपाईँको चाहिँ स्ट्रोकको अनि एपिलेप्सीको, मिर्गीको अनि चोटपटकको, टाउकोमा लाग्ने, मेरुदण्डमा लाग्ने चोटपटक, हाम्रो त ट्रमा सेन्टर नै छ, ट्रमा सेन्टरले त्यसमा पहल लिड गरिरहनुहुन्छ अनि त्यसरी गर्छौँ जनचेतनामूलक। र अर्को चाहिँ हामीले बिरामीलाई चाहिँ खर्च कम लागोस् र चाहिँ बिरामीको उपचार राम्रो होस् भनेर डाक्टरहरू हामी पनि समय समयमा चाहिँ यस्ता कार्यक्रमहरू आपसमा पनि मिटिङहरू गर्छौँ, मिटिङ गरेर छलफल गर्छौँ। बिरामीको सिएमई भन्छौँ हामीले, हामी न्युरोसर्जनहरू त महिना महिनामा नेपालभरि नै गरेर चाहिँ के गर्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ राम्रो गर्ने चाहिँ नेपालमा चाहिँ न्युरोसर्जनलाई एकदम उचाइमा पुर्याउनु के गर्न सकिन्छ भनेर हाम्रो आपसमा छलफल नै गरिरहेका
डाक्टर साहब, किनभने न्युरोको विषयलाई एउटा अलग्गै केन्द्रै बनाएर अगाडि बढ्न पाए अझै नागरिकलाई सेवा दिन सकिन्थ्यो भनेर प्रयत्न पनि गरेका छौँ भन्नुभएको छ।
केन्द्रै बनाएर गरेको छ। हजुर, सेवा सकिन्छ।
यहाँको यो प्रयत्नलाई साकार रूप दिन अब वर्तमान सरकारले पनि यसमा यथोचित ध्यान दियोस्, हामी यही प्रसारण मार्फत अनुरोध आग्रह गर्न चाहन्छौँ।
हजुर सर,
किनभने नागरिक स्वस्थ भयो भने नै त्यो नागरिकले राज्यलाई योगदान दिन सक्छ। यदि ऊ बिरामी भयो भने राज्यले त्यसमा लगानी गर्नुपर्ने हुन्छ। तसर्थ स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर यहाँहरूले सोच्नुभएको यो कार्यलाई पूर्णता दिन हामी सबैले सहयोग गर्नु आजको आवश्यकता हो। यसमा हामी सबै मन, वचन र कर्मले प्रतिबद्ध भएर लागौँ। डाक्टर साहब, यस्तो व्यस्तताका बीच पनि आफ्नो अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद डाक्टर साहब।
धन्यवाद पूर्ण सर।